ओ my God, यस्तो गर्ने साथीलाई चाहिँ यस्तो रिस उठ्छ नि होइन, प्वाक प्वाक हानिदिउँ जस्तो लाग्छ है। हेलो एन्ड नमस्ते सबैजनालाई, के छ तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ नि? म पनि एकदम सन्चै आरामै छु कि होइन। अनि आज चाहिँ यसो हल्का हल्का गर्मी फिल भइरहेछ, किनभने यसो गर्मी पनि छ नि त मौसम, त्यही भएर गर्मी फिल भइरहेछ। अनि हल्का हल्का पसिना पनि आउला जस्तो भइरहेछ होइन। यत्तिकै यस्तो भइरहेको छ झन् इक्जामको बेला क्या, हामी अब इक्जाम हलमा आउँदाखेरि यसो लेख्ने बेलामा नआइराखेको बेलामा यसो गार्डहरू हिँडिरहेको हुन्छ, अनि के गरेको भाइ लेख्नु पर्दैन भन्दाखेरि अड फिल हुन्छ नि। त्यसकै बारेमा होइन, types of student in exam भनेर भिडियो लिएर आइसकेको छ हाम्रो टिम 444ले। अनि म चाहिँ त्यही भिडियोलाई हेरेर अब रियाक्ट गर्न गइरहेको छु। तपाईँहरूले हेरिसक्नु भएको छैन भने चाहिँ अब सँगसँगै हेरेर होइन हेरौँ अनि कुरा गरौँ है त। अहो, types of student in exam 444। ल हाम्रो भिडियो स्टार्ट के भइरहेको छ भाइ, घुम्या घुमै छ त, नघुम न है, नघुम नघुम। स्टार्ट त हो, ल स्टार्ट भइहालेछ अब चाहिँ। हो सुरुमै इक्जाम हल।
साथी साथी
म देखाउनु, सरले मार्नुहुन्छ। सर हेर्नु न, यहाँ देखाउनु भनिराख्नु भयो।
ओ my God, यस्तो गर्ने साथीलाई चाहिँ यस्तो रिस उठ्छ नि होइन, प्वाक प्वाक हानिदिउँ जस्तो लाग्छ है इक्जामको बेलामा। अब आफूले अब लेखेको हुँदैन होइन, अनि यसो अलिअलि लेखौँ भन्ने भएपछि अनि साथी देखान देखान भन्दाखेरि सरलाई भनिदिँदाखेरि यस्तो रिस उठ्छ नि, के भन्नु, मलाई त लास्टै रिस उठ्छ क्या। अब यहाँ हेरौँ न के हुन्छ। यो चाहिँ हो क्या तरिका।
साथीभाइ देखाउन के पेपर फाल न।
म दिन्न, आफू लेख्न सकिन्न खुरुखुरु।
किन मार्छु मैले के पनि लेख्नु।
सरले नि गुटखा खाए जस्तो छ, ए घरिका खाएको छ के हो?
सोचिरहेको छु कि सर। ओइ, पेपर फाल न यार।
ल हेर के हेर्ने हो, सरले गाली गरिराख्नु भएको छ, खुरुखुरु लेख्नु न हो।
किन?
सर सर एकैछिन दिनु न।
ल घन्टी पनि लायो, ल घन्टी पनि लायो है।
हो यस्तो अलिकति होइन थाहा सरले क्या यसो चिट चोरेको थाहा पायो भने पुरै उठाइदिन्छ नि। त्यति बेला त के गरौँ के गरौँ फिल भइरहेको हुन्छ। अहिलेसम्म मलाई चाहिँ उठाइदिएन, तर एकजना साथीलाई उठाइदिएको थियो 1.5 घन्टासम्म के कपी नै दिएन। अनि के गरोस् यत्तिकै बस्यो बस्यो बस्यो, अनि लास्टमा त्यो घन्टी लाग्छ नि, अनि त्यति बेला सरले ठ्याक्कै पेपर दिन लागेको थियो। अनि त्यति बेला त्यो पेपर सेपर नलिकन केटो हिँड्दैछ क्या।
सर लेख्न दिन्न यार। सर दिन्न, सर दिन्न, नाम पनि लेख्दैन क्या, तर जात त लेख्न दिन्न यार सर। ल ए सर जात लेखेर दिन्छु के सर यार, दिन्न यार।
उठ्छ जा भनेको टाइम भइसक्यो उहाँ।
अरे म जातमा त लेखेर दिन्छु भनिरहेको छु त।
टाइम भइसक्यो भन्न सरले।
ओहो यस्तो अलिकति के त्यो आइरहेको हुन्छ नि, अनि टाइम सकिन्छ त्यति बेला चाहिँ अलिकति लेखौँ लेखौँ फिल भइरहेको हुन्छ नि, अनि सरले पेपर खोसेर जान्छ। त्यति बेला त कति धेरै छुट्याएको जस्तो हुन्छ क्या।
2 मिनट मेरो लागि 2 मिनट थपिदिनु सर यार। सर सर दिन्न।
टाइम भइसक्यो।
त्यो अहिले मैले
टाइम भइसक्यो।
सर प्लिज दिन्न यार। सर 1 मिनट के बरु 1 मिनट दिन्न सर।
प्लिज यार सर, प्लिज केही एकछिन।
पछि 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 लागेको कि त छैन भने सक्यो सक्यो।
ल दिनु न एकछिन त सर यार।
मैले अफिसमा राखिसकेँ कि पेपर भोलिको घर जा।
पेपर राखेर गइस
सर एक मिनटको टाइम माग्दैछु क्या सर, एक मिनट थम्नुहुन्न मेरो लागि यार।
अनि अझ पछि छोडेको छैन क्या,
सर एक मिनटको टाइम छ, एक मिनट दिनुहुन्न मलाई?
मैले तँलाई कति भने, मैले पेपर अफिसमा राखिसकेँ, अब फिर्ता गर्न मिल्दैन इक्जाम, घर जा काम गर।
रोडसम्म छोडेको छैन।
म पेपर दिँदैन भन्न छु त।
ठिकै छ, झन् जारको व्यवस्था गरौँला भनेको।
मलाई खानु छैन कसै क्या जान साथ।
ओ my God, जाडको व्यवस्था गरौँला भन्ने समेत पनि भन्यो क्या।
सर एकछिनको कुरा, एक मिनट के घडी हेर्नुहोस् के तपाईँ।
मैले थाहा छैन, म घर जा है, मलाई रिस नउठा अहिले, घर जा।
मेरो छोर भनेको सर पेपर दिनु एक मिनट के छोर भनेको के?
एक मिनट त भनिरहेको छु त। छोर भनेको
सर पेपर दिन्न यार।
अति गरे हो कि यो चाहिँ, अति नै हो क्या, अति नै। घर समेत पुग्ला जस्तो भइसक्यो, अब बाइकले नै पछ्याइराखेको छ भनिसकेपछि त पुग्ला जस्तो छ है घर।
सर एक मिनट मात्रै लेख्छु क्या प्लिज सर। अरे पेपर दिन्न यार सर, यार कहाँ भाग्नु भएको छ, रोक्नु न यार।
क्वेसन सोधेको सोधेको। ल अघि जुन सरले हेरिराखेको थियो नि त्यो सर पनि अहिले इक्जाम दिइराखेको छ है जस्तो छ।
एक नम्बरको क्वेसन गर्नुपर्ने ठाउँमा डाइरेक्ट 10 नम्बरको गरेछस् त, चोरेछस् क्या हो? अब यहाँ कसैले एक सुईको भाँच्ला त त्यसलाई एक मिनट यहाँ टिक्न दिने छैन मैले।
सर यो क्वेसनले भन्न खोजेको कुरा मैले बुझिनँ, एकचोटि बुझाइदिनु न।
यो भनेको चाहिँ what
ठ्याक्कै के यो हामीले सानोमा हुँदाखेरि ठ्याक्कै त्यो क्वेसनले के भन्न खोजेको बुझिराखेको हुँदैन थियो नि, अनि त्यति बेला सोधाएको हुन्थ्यो नि सरलाई, त्यस्तै सोधा सोधै गर्ने है क्या जस्तो चाहिँ लाग्यो क्या। अहिले एकचोटि सोधिरहेको छैन, पछि पनि त्यस्तै सोधा सोधै गर्छ जस्तो लाग्यो।
is photosynthesis भनेको हो के? वाट भनेको के, इज भनेको हो, अब सेन्थेसिस भनेको चाहिँ फोटोसिन्थेसिस। के त फोटो स्टुडियोमा काम गर्छ?
नाइ सर, म त उता त्यहाँ इट्टा भट्टामा काम गर्छु, इट्टा भट्टामा।
फोटो स्टुडियोमा।
ए त्यसो भए इट्टाबाट लेख्दैन नि त, आइटिटी इट्टा, भिटिटी भट्टा, यही लगाइदिए बस।
ओहो
एक्सक्युज मी सर।
ओ फेरि त्यसरी
सर हेर्नु न, त्यो draw the picture of male reproductive organ भनेको छ नि, कसको बनाउने हो सर? मैले बुझ्दै बुझिनँ।
तेरो बाबाको बना, मलाई दिमाग खराब नगर, मलाई बस्न they.
Excuse me sir, सुन्नु त एकछिन नबस्नु त।
अरे भगवान, त आइज यहाँ गाड लाग, म तेरो एक्जाम गरिदिनु बाबु, आइज।
सरलाई दिक्क लागिसक्यो। तट
आज इक्जाम सबैले पक्का पनि, आज इक्जाम सबैले पक्का पनि फी तिर्नु भएकै होला।
फी नतार्ने, नतिर्ने हो कि नतार्ने?
फी तिरिसकेपछि प्रवेश पत्र पनि पाउनु भएकै होला। ए भाइ, फी तिरेछौ? प्रवेश पत्र देखाउ त। छैन। अनि तिमीले? छैन। उता ह्यान्डसम सर, हजुरले? छैन सर। छैन। यता भाइ?
छ सर मेरो त।
गुड।
फी नतिर्ने पो रहेछ त, नतार्ने जस्तो लागेको थियो मलाई चाहिँ होइन, त्यहाँ लेखाए पनि त्यस्तै थियो क्या। अनि अहिले चाहिँ यहाँ फी नतिर्ने क्या, फी नतिर्दा हामीलाई एडमिट कार्ड दिँदैन थियो नि, हो त्यही भइरहेको छ, त्यही सोधिरहेको छ क्या यहाँ। एडमिट कार्ड नहुँदाखेरि त कहिले त निकालिदिन्थ्यो नि त कसै, अब त्यो फी नतिर्नेहरूलाई यहाँ पनि निकालिदिने है क्या हो।
उता पछाडिको भाइ?
छैन सर।
छैन। यता?
छैन सर।
छैन। यता?
छैन सर।
कसैले फी तिरेको रहेछ?
अल टोटल छैन सर।
जब एउटाले मात्रै फी तिरेको छ।
ओ
भोलिबाट तिमीले फी तिरेन भने मैले तिमीलाई इक्जाम दिनुवाला छैन, यति विचार गर। धन्न एउटा भाइले गर्दा इक्जामको फी तिरेर धन्न कलेजको नाक राखिदियो है।
भाइ, तिमीले फी तिरेको?
कहाँ फी तिर्नु सर, म त फाउन्डरको छोरा हो नि त।
ओ सबैको बच्चा समेत लिएर इक्जाम दिन आइरहेको छ बे।
के त उता हेरेको? राम्रोसँग लेख है बाबु, स्टिकर गरिदिन्छु होइन भने। बाबु इक्जाम दिन छोरा आयो कि छोरा इक्जाम दिन बाबु आएको? बाबुलाई घर छोड्नु छ किन? टाइम छैन है, टाइम छैन, फटाफट लेख्नुहोस्, फटाफट। यी बाबुले चाहिँ राम्रो गरेछन्। ल फटाफट लेखाउँ त, फटाफट, सबैले फटाफट लेख्नुहोस् है, टाइम छैन। बाबु तिमीले अनि के हो त, क्वेसन मात्रै सारेछौ, चित्र मात्रै बनाएछौ, फटाफट एन्सर लेख न।
सही हो क्या। अब इक्जाममा होइन केही नआउँदाखेरि भन्नाले अब त्यो आउने जति लेखिसकेपछि क्या, त्यो नआएपछि के गरेर बस्नु होइन, त्यो पिक्चर बनायो अनि त्यो क्वेसनै लेखिदिएर बसेर टाइम पास गर्नुहुन्छ अनि त्यही टाइम पास गरेर
टाइम छैन।
5 मिनट छ, दुईटा क्वेसन पनि गरेको छैन। देख न साथी।
दुईवटा क्वेसन। ओहो ओ सरै छैन क्या हो गाड। अँ चारैतिर। अँ
हाम्रो एकजना अप्सन हो छैन ल, खालि लेख्दैछु ल म। बाबु छिटो गर, छिटो छिटो, टाइम छैन। अनि तिमीले त लक्ष्मीप्रसाद देवकोटाको चित्र बनाएको ठाउँमा बाउको चित्र बनाएर बसेछौ, साथमा कुकुर पनि बनाएछौ। के गर्नु खोजेको? यो तरिकाले इक्जाम पास भइन्छ?
देख न ओइ।
बाबु हल्ला गर्न आएको इक्जाम दिन आएको तिमी पढेनौ?
ल सरकै अगाडि अनि खोज्दैन।
हिजो साथी दारू खाएर हाम्रो घर अगाडि हल्ला गरेर नानीमा सुत्ने तिमी होइन?
सर दिनु।
अर्कैको छोरा तिमी हो?
अँ सर, अँ।
तिमीलाई राति दारू खाने, अहिले इक्जाम छ।
सर प्लिज दिनु न।
हुँदैन बाबु, तिमी बाहिर जाऊ।
बरु म तपाईँको खुट्टा औँला चुस्दिउँला के बरु।
हुँदैन हुँदैन, तिमी बाहिर जाऊ। बाबु नदेखाऊ है अबदेखि तिमीले। बाबु ल एक चान्स दिए, राम्रोसँग इक्जाम गर है।
सर दिनु एक क्वेसन। म बरु तपाईँको खुट्टा औँला चुस्दिउँला के बरु यार।
ल ल ल ल राम्रोसँग गर। दारू खाएर हल्ला गर्छौ इक्जाम दिने बेला, अहिले कसरी इक्जाम दिन्छौ? ल सबैले हल्ला नगरेर इक्जाम दिनुहोस् है। के भयो?
गर्नु सर।
तिम्रो आउने समय यही हो, 2 मिनट बाँकी छ इक्जाम हेर्नलाई। एकजना खालि को भयो को भयो भन्दा चाहिँ तिमी अहिले आउने समय रातभरि हल्ला, दारू खाएर हल्ला खाने ग्रुपमा तिमी पनि थियौ होइन?
हो सर, हो।
अब के लेख्छौ 2 मिनटमा?
सर नाम लिएर बुझाउँछु त नि।
ले साथी एउटा क्वेसन के?
म भन्दा कस्तो जिस्का हो के गर्ने होला, पछि दिन्छु नि तपाईँलाई। फेरि मान्दै मान्दैन यार।
अँ ल गयो, सक्यो सक्यो भाइ, अब यसको इक्जाम सक्यो, सब च्यातिएपछि त के।
ल रातभरि नसुती नसुती चिट गराइयो, अस्न्योल पस्न्योल भएर एउटा बस्या छैन। आ चोरे आउला, नाम लेखी बुझाउँछु क्या चोरी लेख्यो र।
ए बाबु के गरे? हेरेर हेर त पछाडिबाट, सिधा बस न, सिधा बसेर लेख। सब हेरेर नदेखाउ पछाडि, सिधा बसेर लेख, सिधा बसेर।
हेर्न दिनु सर, कसरी मेरो पेपर हेरेर उसको भविष्य बन्छ भने बनोस् के सर, म देखाउन चाहन्छु।
अँ
हेरो हेर।
लेजेन्ड रहेछ कि यो चाहिँ
म आजको तपाईँको यस इक्जामको नयाँ इन्भिजिलेटर सन्दीप जङ।
स्ट्रिक्ट इक्जाम। अँ अँ
यदि तपाईँको यताउता दायाँ बायाँ छिसिक छिसिक दग्रम बग्रम यान ध्यान भयो भने म जस्तो नराम्रो कोही हुने छैन।
सिधै रेस्टिकेट।
बुझ्नुभयो तपाईँहरूले?
अँ
आछु खानु बच्छु खान झुसे बिहालो भने जस्तै बाह्र बाह्र जस्तै केटातिर प्रणालीका आए केही चोराउन सकेन भनेपछि यिनीका चोराउने खुलाउँछ के?
पिट्ने होला कि क्या हो यसलाई चाहिँ। ओ अँ ल जा। यस्तो कि इक्जामको बेलामा होइन जुन सरले चाहिँ स्ट्रिक्ट गर्छ नि त्यति बेला चाहिँ चिरिक्कै हल्लिनु पनि मन लाग्दैन क्या। त्यही भएर चुपचाप पाराले लेखिन्छ नि, त्यही गरिरहेको छ केटाहरू। हाने एकजनालाई हानेपछि ल।
साथी हो, कोडीको मान्छे सुतिसक्यो है। मजासँग मिलेर लेखाउने कालो भान सिका न। 3 नम्बरको 5, 3को 5।
सुत्देला।
यो लेखेँ, यो लेखेँ, यो।
अब हान्छ होला उठेर फेरि।
ए, छोड न, छोड, मलाई लेख्न दे एकछिन, म सिकाइदिन्छु
अब खायो, फेरि फेरि खायो।
छोड भनेको के, यहाँ मैले लेख्दैछु, बुझ्न कुरा। एकदम छोड न।
तू तो गया गया बेटे गया। हाम्रो भिडियो चाहिँ सकिएको छ होइन। मलाई चाहिँ भिडियो एकदमै राम्रो लाग्यो क्या। हाम्रो इक्जाममा जस्तो हुन्छ नि होइन, त्यस्तै केटाहरूले निकाल्छ क्या, त्यो चाहिँ राम्रो लाग्छ क्या होइन। तपाईँहरूलाई चाहिँ कुन पार्ट राम्रो लाग्यो होइन, के कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट गरेर भन्नु होला।